Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. हे कृष्ण मुरारी तिम्रो आरती गाउँ, आरती गर्छु। कृष्ण मुरारी तिम्रो आरती गाउँ, हे गिरिधर तिम्रो आरती गाउँ, हे गिरिधर तिम्रो आरती गाउँ, कुञ्ज बिहारी तिम्रो आरती गाउँ, हे गिरिधर तिम्रो आरती गाउँ। कञ्चन थालियामा कपुर र बत्ती, कञ्चन थालियामा कपुर र बत्ती, पारी सब ठिक भाती भाती, पारी सब ठिक भाती भाती, फूल चढाऊ पाउमा प्रभुको, फूल चढाऊ पाउमा प्रभुको। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुस् प्रभु भुल गरेको, क्षमा दिनुस् प्रभु भुल गरेको, हृदय चढाऊ पाउमा प्रभुको, हृदय चढाऊ पाउमा प्रभुको, कृष्ण मुरारी तिम्रो आरती गाउँ, हे गिरिधर तिम्रो आरती गाउँ। हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम, अन्तिममा राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे। बलकृष्ण कन्हैया लाल को
नमस्य पुरुषं त्वमादिमीश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूतानामन्तर्बाहिरवस्थितम्। नमस्य पुरुषं, हे प्रभु म हजुरलाई नमस्कार गर्छु, किनभने नमस्य पुरुषं त्वमाद्यम ईश्वरम, हजुर आद्य ईश्वर हुनुहुन्छ, आदि पुरुष हुनुहुन्छ, प्रकृति हे परम। हजुर यो भौतिक जगतका गुणबाट निसङ्ग रहने प्रकृति भन्दा पर हुनुहुन्छ। हजुर प्रकृतिका आदि कारक हुनुहुन्छ।
अलक्ष्यं सर्वभूतानां अन्तर्बाहिरवस्थितम्। हजुर प्रकृतिभन्दा पर आदिम आदि पुरुष हुनुहुन्छ, आद्य पुरुष हुनुहुन्छ, ईश्वरम ईश्वर हुनुहुन्छ। तर पनि हजुर समस्त वस्तुहरूको अन्तर्बाहिर अवस्थितम अवस्थितम, भित्र र बाहिर स्थित हुनुहुन्छ। र फेरि अलक्ष्यम अलक्ष्य हुनुहुन्छ। माया जवनिकाच्छन्ना ज्ञा अधोक्षजम अव्यहम न लक्ष्यसे मूढदृशा नटो नटया धरो यथा। सीमित इन्द्रिय ज्ञानबाट पर भएका कारण, सीमितबद्ध अवस्थामा इन्द्रिय आदि रहेका कारण, हजुरको मायाको पर्दाले ढाकिएका कारण हामीले हजुरको वास्तविक स्वरूप बुझेका छैनौँ। हजुर मूर्ख व्यक्तिहरूका लागि मूढ दृशा नटो नट्यधरो यथा न लक्ष्यसे, जस प्रकार नटो नट्यधरो यथा, कोही कलाकारले, कोही नाटक देखाउने व्यक्तिले त्यो पात्र अनुकूलको वस्त्र लगाए पछाडि वास्तविक पहिचान हुन सक्दैन। त्यस्तै गरी मूढ हामी मूर्खहरूले हजुरहरूलाई सही सही ढङ्गले हजुरलाई बुझ्न सक्दैनौँ, भ्रममा पर्छौँ। हजुरकै त्यो माया शक्तिको भ्रममा परेर हजुर माया भन्दा पर हुनुहुन्छ, शाश्वत पुरुष हुनुहुन्छ, परम पुरुष हुनुहुन्छ भन्ने बुझ्न सक्दैनौँ। जसरी नाटक गरिरहेको व्यक्तिको वस्त्र आभूषण आदिका कारण त्यसको वास्तविक स्वरूप के हो दर्शकहरूले चिन्न सक्दैनन्, बुझ्न सक्दैनन्, त्यसै गरी हजुरको त्यो प्रकृतिभन्दा परको स्वभाव अवस्था बुझ्न सक्दैनौँ। तथा परमहंसानां मुनीनाममलात्मनां भक्तियोग विधानार्थं कथं पश्यमहे स्त्रियः। हजुर उन्नत एकदम आध्यात्मिक मार्गमा, परमार्थको मार्गमा एकदम चरम लक्ष्यमा पुगिसकेका, आत्मा एवं पदार्थमा अन्तर गर्न एकदम सक्षम विचार, हृदयमा भक्ति एवं दिव्य विज्ञानको प्रसार गर्ने व्यक्तिहरूका लागि भनेर अवतरित हुनुहुन्छ। फेरि हामीले कसरी हजुरको कथम पश्यम्यहि स्त्रिय, कसरी हजुरले हजुरको यो पूर्ण रूपमा हजुरको स्वरूपको ज्ञान मलाई कसरी हुन सक्ला? मैले त वास्तवमा हजुरलाई चिनेकै छुइनँ, बुझेकै छुइनँ। मैले त केवल कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। म त कृष्णाय वासुदेवाय देवकी नन्दनाय च, म त हजुरलाई सादर वन्दना गर्छु। जो कृष्णाय, हे कृष्ण हजुरलाई म सादर वन्दना गर्छु। जो वासुदेवाय, वासुदेवका पुत्र हुनुहुन्छ, देवकी नन्दनाय च, देवकीका लाडले प्यारा हुनुहुन्छ। नन्दगोपकुमाराय, जो नन्द तथा वृन्दावनका अन्य ग्वालवाल ती कुमारहरूका, ती बालकहरूका प्रिय हुनुहुन्छ, प्यारा हुनुहुन्छ। गोविन्दाय नमो नमः। र गाई तथा इन्द्रियहरूका प्राण बनेर बस्नुभएको छ। हे प्राणवल्लभ, हे कृष्ण, नम पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाङ्घ्रये।
जसको उदरको मध्यमा कमल पुष्प सदृश गर्त छ। नमः पंकजनाभाय, पंकज कमल समान नाभाय जसको नाभि छ। नमः पंकजमालिने, जो सदैव कमल पुष्पको मालिने माला धारण गर्नुहुन्छ। नमः पंकजनेत्राय, जसका चितवन यी नेत्र कमल फुल समान गतिशील छन्। नमस्ते पंकजांग्रय, र जसका श्री चरण कमल समान कोमल छन्, कमल अंकित छन्, यस्ता श्री भगवानलाई म सादर वन्दना गर्छु, सादर नमस्कार गर्छु। कि यहाँ कुन्तीले भगवान श्री कृष्णचन्द्रको स्तुति गर्दै हुनुहुन्छ। यथा ऋषिकेश खलेन देवकी कंसेन रुद्धाति चिरं शुचार्पितः विमोचिताहं च सात्मजा विभो त्वयैव नाथेन मुहुर्विपत् गणात्। हे ऋषिकेश, हे इन्द्रियका स्वामी ऋषिकेश, हे इन्द्रियका स्वामी तथा देवोका देव देवादिदेव, जो देवताहरूका पनि हे देव, हजुर कंसेन रुद्धाति चिरम शुचार्पितः, दीर्घकालसम्म बन्दीगृहमा बन्दिनी एवं दुष्ट राजा कंसद्वारा सताइएकी देवकी आफ्नी मातालाई जसले निरन्तर उद्धार गर्नुभयो, त्यसै गरी जसले निरन्तर विपत्तिबाट घेरिएको मलाई मुहुर विपद गणात, हरेक मुहूर्त म विपत्तिबाट घेरिएकी, त्वयैव नाथेन, हे नाथ मलाई र मेरा छोराहरूलाई समेत नित्य निरन्तर अनेक विपदबाट मुक्त गराउनुभयो, अनेक विपदमा हाम्रो साथमा रहेर हाम्रो उद्धार गर्नुभयो प्रभु। जसले आफ्नी माता पिता त्यो खल कंसले बन्दी बनाएको थियो, बन्दी गृहबाट, बन्दी गृहको विपदबाट जसरी तिनको विपद दूर गर्नुभयो, त्यसै गरी हमेसा म र मेरा पुत्रहरूको साथमा रहेर प्रभु, हाम्रो सामर्थ्यले होइन, न यो गाण्डीवले हो, न भीमको गदाले हो, न युधिष्ठिरको धर्मले हो, यो त अवश्य हजुर साथमा भएका कारण हजुरको साथले अनेक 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 विपदबाट हाम्रो सधैँ रक्षा गर्नुभयो प्रभु। विषान महाग्नै पुरुषादर्शना दशत भाया वनसाकृच्छ्रतः वनवासकृच्छ्रतः मृधे मृधेः नेक महारथास्त्रतुः द्रौण्यस्तत्र तस्सास्म हरेभिरक्षितः रक्षितः हरेभिरक्षितः। हे कृष्ण, हजुरले हामीलाई विस्मय भोजनबाट, भीमलाई विस्मय भोजनबाट रक्षा गर्नुभयो प्रभु। अनि महान अग्निकाण्डबाट जहाँ लाहाको घर बनाएर हामीलाई जिउँदै जलाउने दुष्प्रयास भयो, हामीलाई जिउँदै जलाउने षड्यन्त्र भयो, हामीलाई त थाहा पनि थिएन कि त्यो भवन हाम्रो लागि चिता समान हो। त्यो भवन रूपी चिताबाट उद्धार गर्नुभयो प्रभु। अनि मनुष्य भक्षकहरूबाट, अनेक राक्षसहरूबाट, असुरबाट, दुष्टहरूको सभामा वनवास कालका कष्ट तथा अनेक महारथीहरूद्वारा लडिएको युद्धबाट बचाउनुभयो प्रभु। केवल हजुरकै कृपा अनुकम्पाले गरेर यी सबै स्थानमा बाट हामी बाँचेर आज हजुरको श्री चरणमा परेका छौँ, यहाँसम्म छौँ। र अहिले पनि के गर्नुभयो त प्रभु? हजुरले अश्वत्थामाको अस्त्रबाट बचाउनुभयो। अश्वत्थामाको यो ब्रह्मास्त्रबाट जसले मेरा पाँचै छोराहरूलाई अनि उत्तराको गर्भलाई प्रताडित गर्दै थियो, जलाउँदै थियो, जसको तेज सहन गर्न नसकेर मेरा पुत्रहरू मूर्छित हुनै लागेका थिए, प्रभु हजुरले हाम्रो रक्षा गर्नुभयो। यसकारण म चाहन्छु कि विपदम सन्तुता, म विपद चाहन्छु। विपदः सन्तुता सश्च तत्र तत्र जगद्गुरो भवतो दर्शनम यस्यात् अपुनर्भव दर्शनम। यसकारण म चाहन्छु हे प्रभु, यी सारा विपत्तिहरू विपद सन्तुता तत्र तत्र जगद्गुरु, यी विपदहरू, यी विपत्तिहरू पुनः पुनः आउन्, पुनः पुनः आउन्, किन भवतो दर्शनम यस्याद, हजुरको पुनः पुनः दर्शन गर्न सकियोस्। किनभने हजुरको दर्शन भयो भने यस्याद अपुनर्भव दर्शन, जो हजुरको दर्शन भयो भने बारम्बार जन्म मृत्युको यो चक्र देख्नु पर्दैन। यसकारण हे प्रभु, हजुरको बार बार स्मरण आओस्, हजुरको बार बार दर्शन होस्, यसका लागि बार बार हामीलाई विपदमा पुर्याउनुहोस्, विपदमा राख्नुहोस्। यी विपत्तिहरू पुनः पुनः हाम्रो जीवनमा आउन्, यी विपत्तिहरूले हामीलाई पुनः पुनः घेरिराखुन्, यस्ता विपत्तिहरू सयौँ आउन्, यस्ता विपत्तिहरू, यस्ता आपदहरू जीवनभर हामीलाई क्षण क्षण परिराखुन्, ताकि क्षण क्षण हजुरको स्मरण होस्। क्षण क्षण हजुरको स्मरण हुनाले भवतो दर्शनम, तत्त जब जब हजुरको स्मरण हुन्छ तत्त क्षण हजुरको दर्शन हुन्छ। जब दुर्वासा त्यो दुर्योधनको प्रेरणाले आइपुगे, द्रौपदीले हजुरको स्मरण गरिन्, तत्क्षण हजुरले दर्शन दिनुभयो। जब त्यो दुशासनले ती दुष्टहरूको सभामा चिरहरण गर्न लाग्यो, बस हजुरको स्मरण गर्नाले तत्क्षण हजुरले दर्शन दिनुभयो। आज अश्वत्थामाले यो बाण प्रहार गरेर हाम्रो वध गर्न लाग्दाखेरि, मेरा सन्ततिहरूको, मेरा सन्तानहरूको वध गर्न लाग्दा प्रभु हजुरले तत्क्षण दर्शन दिनुभयो। यस्ता त अनेकानेक यति उदाहरणहरू छन् जहाँ जब जब विपत्ति भयो, विपत्ति आइलाग्यो, जब जब आपद आइलाग्यो, तत्क्षण हजुरले दर्शन दिनुभयो। यसकारण प्रभु तत्क्षण हामीलाई हजुरको स्मरण भयो। यसकारण हे प्रभु मेरो जीवनमा यसरी विपदहरू दिनु, यसरी आपदहरू दिनु कि जीवनभर हजुरको स्मरण भइराखोस्, हजुरको स्मरणबाट म विमुख नभए। किनभने हजुरको दर्शन यस्तो छ कि हजुरको दर्शन हुनाले साध अपुनर्भव दर्शनम, एक पटक हजुरको दर्शन हुनाले अपुनर्भव, पुनः यो जन्म मृत्यु जरा व्याधिको संसार चक्रमा आउनु पर्दैन। हजुरको यस्तो दर्शन दिव्य, त्यो दर्शन मिलिराखोस्। यसका लागि बार बार जीवनमा हामीलाई यो आपद दिइराख्नुहोस्, विपत्तिमा पारिराख्नुहोस्। यहाँ कुन्तीले भगवानसँग प्रत्यक्ष भगवान अगाडि हुनुहुन्छ, रथमा सवार, कुन्ती जमिनमा उभिएर हात जोडेर प्रार्थना गर्नुहुन्छ, प्रभु हो आपत दिइराख्नुहोस्। सारा जगत भगवानसँग प्रभु विपत्ति टाल्नुहोस्, सारा जगत भगवानसँग घर धन सम्पत्ति घरमै आवे दुःख हरे तन्का भनेर गाउँछ कि मेरो दुःख सङ्कट हर्नुहोस् अनि घरमा सुख शान्ति धन सम्पत्ति दिनुहोस् भनेर प्रार्थना गर्छन्। अनि भक्तिको चरम लक्ष्य हो यो, चरम बिन्दु हो कि यहाँ साक्षात भगवान अगाडि हुनुहुन्छ अनि कुन्तीले माग्छिन् के त? विपद माग्छिन्, आपत माग्छिन् कि त्यो विपद र आपतले बार बार हजुरको दर्शन भइराखोस्, बार बार मलाई हजुरको दर्शन होस्, हजुरको चिन्तन गर्न सकौँ, हजुरको चिन्तन भइराखोस्, हजुरको दर्शन भइराखोस्। जन्म ऐश्वर्य श्रुतश्रीभिरे धमानमध पुमान नैवार्हत्य भिदातुम वैतोम किंचन गोचरम। हे प्रभु, हजुर यति सरलतापूर्वक प्राप्ति हुनुहुन्छ, तर तिनलाई मात्र जो भौतिक दृष्टिबाट अकिञ्चन छन्, जो सम्मानित कुल ऐश्वर्य, उच्च शिक्षा, शारीरिक सौन्दर्य आदि भौतिक प्रगतिको पथमा बढ्ने, अगाडि दौडने प्रयासमा लागेका छन्, ती व्यक्तिहरू हजुरसम्म एकनिष्ठ भावले पहुँच स्थापित गर्न सक्दैनन्, हजुरसम्म पुग्न सक्दैनन्। नमो किञ्चन वित्ताय निवृत्त गुणवृत्तये आत्मारामाय शान्ताय कैवल्य पतये नमः। हे निर्धनहरूका धन, नमो किञ्चन वित्ताय, जो निर्धन छन्, किञ्चन वित्ताय, जोसँग किञ्चित मात्र पनि वित्त छैन, धन छैन, त्यस्ता व्यक्तिहरूको हजुर धन हुनुहुन्छ प्रभु। निवृत्त गुणवित्त, हजुर प्रकृतिका भौतिक गुण क्रिया प्रतिक्रियासँग कुनै सरोकारै राख्नुहुन्न, यीभन्दा पर हुनुहुन्छ, परम पुरुष हुनुहुन्छ। आत्मा रामाय, हजुर आत्मा तुष्ट हुनुहुन्छ। शान्ताय, परम शान्त तथा कैवल्य पतये नमः। र कैवल्यपति पनि हजुर नै हुनुहुन्छ। अद्वैतवादीहरूका जसले निराकार ब्रह्ममा हजुरलाई खोज्छन्, जसले शून्यमा हजुरको खोजी गर्छन्, त्यस्ता कैवल्य पतिका, कैवल्य पतये नमः, कैवल्य मुक्तिका पनि पति स्वामी हजुर नै हुनुहुन्छ। हे प्रभु, यसकारण मन्य त्वाम कमल मन्ये त्वाम कालमीशान मनादीनिधनं विभुं समं चरन्तं सर्वत्र भूतानां यन्मिथः कलि। हे भगवान, हजुरलाई शाश्वत समय, परम नियन्ता आदि अन्तबाट रहित सर्वव्यापी हुनुहुन्छ हजुर, मैले यो बुझेकी छु। हजुर सबैमा समान रूपले दया देखाउने हे दयावान दयामूर्ति प्रभु, जीवमा जो पारस्परिक विषमता छ, त्यो सामाजिक सङ्घर्षको जो कारण छ प्रभु, हे आदि कारक विपदम सन्तुता, वारवार विपद दिनुस्, आपद दिनुस्, हजुरको स्मरण भइराखोस्। न वेद कश्चित् भगवंश्चिकीर्षितं तवेहमानस्य नृणां विडम्बनं न यस्य कश्चिद्यतितोऽस्ति कर्हिचित् द्वेष्यश्च यस्मिन् विषमामतिर्नृणां। हे भगवान, हजुरको दिव्य लीला कसैले बुझ्न सकेका छैनन्, यसै पनि भगवानले भन्नुहुन्छ।